दोरम्बामा एउटा कहाली लाग्दो र विभत्स हत्याकाण्ड भएको। म त्यति बेला पूर्वमै थिएँ। पूर्वी पहाडहरूमा हामी लडाइँको अर्को मोर्चाको तयारी गर्दै थियौँ। तर दोरम्बामा कमरेड बाबुराम लामा, कमरेड पुष्प, जोसँग मैले 53 सालमा बेथानको लडाइँको तयारी गर्दा निकै नजिकबाट साथ गरेको थिएँ र दोरम्बालाई पनि मैले त्यति बेलै हेरेको थिएँ र दोरम्बाको चौकी पनि हाम्रो लिस्ट 53 सालमा उहाँको नेतृत्वमा रहेको त्यो पङ्क्तिलाई दुश्मनहरूको पङ्क्तिले निर्ममतापूर्वक हत्या गर्यो भन्ने सुन्दा सिङ्गो देश शोकमा डुबेको थियो। क्रान्तिकारी योद्धाहरूको मुटुको धड्कन बढेको थियो र त्यो दिनले हामीलाई आज पनि त्यसै गरी लखेटिरहन्छ। र त्यो योद्धाहरू हाम्रा प्रिय कमरेडहरू जो दुश्मनको अमानुषिक आक्रमणको शिकार हुनुभयो, त्यो दिनले हामीलाई सधैँभरि सताइरहन्छ। सताइरहँदैन मात्रै, हामीलाई त्यो दिनले ऊर्जा पनि दिइरहन्छ, प्रेरणा पनि दिइरहन्छ। र दोरम्बाको त्यो दिनले साउनको झरी, अँध्यारो बस्ती, झमझम परिरहेको पानी अनि योद्धाहरू सपना बुन्दै बैठकमा जुटिरहेको त्यो क्षण, वरिपरिबाट घेरा हाल्दै चुपचाप अघि बढिरहेको दुश्मन, मान्छेको शिकारमा निस्केका दानवहरूको त्यो पङ्क्ति, यो सबै हाम्रो आँखा वरिपरि नाच्छ। र एकराज भण्डारी दाईले भन्नुभयो चाहिँ हामीलाई दोरम्बाले प्रेरणा पनि दिन्छ र निरन्तर हामीसँग प्रतिबद्धता र समर्पणको माग पनि गर्छ। र आजको दिनमा हामी दोरम्बाका ती महान शहीदहरूलाई सम्झन मात्रै यहाँ उभिएका छैनौँ, उहाँहरूको बलिदानको चर्चा गर्न मात्रै पनि यहाँ उभिएका छैनौँ। समयले फेरि हामीलाई अर्को नयाँ प्रतिबद्धताको निम्ति उभिन भनेको छ। दोरम्बाले हामीलाई अर्को उचाइबाट नयाँ सङ्कल्प गर्न भनेको छ। र एकराज दाईले भन्नुभयो चाहिँ इतिहासका पुराना आधारहरूलाई पहिल्याउँदै वर्तमान परिस्थितिलाई छिचोल्न सक्ने र आजको संसारलाई उलटपुलट गर्न सक्ने नयाँ अस्त्र विचारको धारिलो तागतले मात्रै आजको युगलाई बदल्न सकिन्छ भने चाहिँ नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ राजनीतिक कार्यक्रम र नयाँ एकता अनि नयाँ सङ्गठनको खोजी गर पनि भन्छ हामीलाई दोरम्बाले। त्यसैले कमरेडहरू, आजको कार्यक्रम साँच्चीकै हामी गहिरिँदै जाँदा छटपटेका ती शवहरू, प्रतिरोधमा उभिने आँट गरेका ती योद्धाहरू, पछाडि हात बाँधेर आफ्नै सामुन्ने साक्षात मृत्यु खबरदारी गर्दा पनि नझुकेका ती शिरहरू, नडगमगाएका ती महान मानिसहरू, कल्पना गरौँ त एकछिन कस्तो थियो होला त्यो क्षण, कति भयावह थियो होला त्यो समय। हामीले पचायौँ, हामीले सह्यौँ पनि र हामीले फेरि अरू नयाँ मोर्चाहरू पनि खोल्यौँ। बदलाको आगो हामी सबैको हृदयमा दन्किन्छ नै, त्यसैले त हामीलाई यहाँ उभ्याएको छ। बेथानको स्मरण आज पनि कार्यक्रमहरू हुँदै होलान्, कैयौँ कमरेडले आफ्नो ठाउँमा प्रतिबद्धता नयाँ ढङ्गले गर्दै पनि होलान्, तर हाम्रो र अरूकोमा फरक छ, अन्तर छ। किनभने हामीले जुन सङ्कल्प खाएका छौँ, हामीले जुन अठोट गरेका छौँ र जुन बाचाको जगमा उभिएर हामी यात्रामा आन्दोलनमा निरन्तर छौँ, त्यसकारण हामी फरक छौँ। र हामीले भन्यौँ आउने सबै चुनौतीहरूलाई दोरम्बामा बलिदान गर्ने योद्धाहरूको पङ्क्तिमै हामी उभिनु परेछ भने पनि तयार भएर अगाडि बढ्ने योद्धाहरूले दोरम्बालाई अर्कै ढङ्गले सम्झिन्छन्, अर्कै आँखाले हेर्छन्, हेर्न सक्नुपर्छ। होइन भने हाम्रा प्रतिबद्धताहरू, हाम्रा सङ्कल्पहरू मौखिक हुन्छन् र ती पाखण्डीहरूले गरे जस्तै पनि हुन्छ भन्न त्यति हिचकिचाउनु पर्दैन जस्तो लाग्छ मलाई। त्यसैले आज हामी 20 वर्ष अगाडिको, 22 वर्ष अगाडिको त्यो भयावह दिनलाई सम्झेर अर्को अठोट र सङ्कल्पका निम्ति पनि यहाँ आइपुगेका छौँ। हामीसँग शहीदका परिवारहरू हुनुहुन्छ, सायद उहाँहरूको मनमा आज पनि आँधी तुफान त्यसै गरी चलिरहेको होला। आफन्तजनहरू गुम्दाको पीडाले मानिसलाई निरन्तर लखेटी नै रहन्छ। तर जब हामी विचारले त्यसलाई बाँध्न खोज्छौँ, जब हामी एउटा महान दृष्टिकोणबाट त्यसलाई विश्लेषण गर्न तयार हुन्छौँ, नयाँ सपना र आकाङ्क्षाको निम्ति आफूलाई उभ्याउँछौँ, बलिदानहरू प्रेरणामा बदलिन्छन्।
बलिदानहरू नयाँ उत्साहमा बदलिन्छन्, नयाँ सपनामा फेरिन्छन्। त्यो गर्न सक्छौँ त हामी? हामीले सक्नुपर्छ, किनभने इतिहासले हामीलाई त्यो समयमा उभ्याइदिएको छ, समयले हामीलाई त्यो ठाउँमा उभ्याइदिएको छ जहाँबाट हामीलाई पछाडि फर्किने कुनै छुट छैन, जहाँबाट बलिदानहरूलाई हामीले कमजोर मूल्याङ्कन गर्दै आफ्नै बारेमा हिसाब किताब गर्ने कुनै छुट छैन। सायद त्यही कारणले त आज हामी यो अवस्था झेलिरहेका छौँ। अघि एकराज दाईले भन्नुभयो चाहिँ डेकेन्द्र थापालाई जो जनयुद्धको सुराकीको रूपमा थियो, सहयोद्धाहरूको हत्याराको रूपमा चित्रित थियो, लडाइँको बेलामा यो हुन्छ स्वाभाविक। युद्धमा आम्ने सामनेको भिडन्तमा मारिने कुरा त्यति अनौठो मानिँदैन, त्यो युद्धको नियमभित्र पर्छ। डेकेन्द्रहरू पनि त्यही अपराधको कर्ममा थिए र युद्धमा उनीहरू त्यसै गरी उभ्याइए। तर वार्ता चलिरहेको बेला दोरम्बामा जो घटना घट्यो त्यो चाहिँ स्वाभाविक थिएन। तर आजको कानुन दोरम्बाका हत्याराहरूलाई किन देख्दैन? आजको समयले दोरम्बाका हत्याराहरूलाई कठघरामा उभ्याउन किन सक्दैन? किनभने क्रान्ति कमजोर भयो, यही हो नि सत्य कुरा। माओवादी हामी कमजोर भयौँ, यही हो नि साँचो कुरा। जब माओवादी आन्दोलन, माओवादी क्रान्ति, यो माओवादी नाम मात्र होइन, नारा मात्र होइन, नेपालका सारा कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै, गोलबन्द गर्दै अर्को उचाइमा नयाँ दृष्टिकोणसहित, नयाँ कार्यदिशासहित उभिन्छ, मलाई लाग्छ हत्याराहरू जनताको नजरबाट छिप्न सक्ने छैन। जब च्यातिन्छन् पक्षपातपूर्ण कानुनका पानाहरू र नयाँ लेखिन्छ नयाँ कानुनहरू, कानुनको डोरीबाट उनीहरू बच्न सक्दैनन्। त्यो दिन आउँछ, आउँछ, आउनुपर्छ र ल्याइन्छ पनि। नल्याउने हो भने हेर्नुहोस्, इतिहासको कठघरामा अपराधीहरूलाई नउभ्याउने हो भने र अपराधीहरूलाई जनताको बिचमा दण्डित नगर्ने हो भने बलिदानहरू अवमूल्यनमा पर्छन्। बलिदानको यात्रामा हिँडेका र नायकहरू जनताको नजरबाट गिर्छन्। हामीलाई त्यो छुट छैन। त्यसैले एउटा ऐतिहासिक जिम्मेवारी सहित पनि हामी आजको कार्यक्रममा उभिएका छौँ। कविज्यूहरूले निकै एकराज दाईको भाषण र हाम्रो केशव सरको कविता त एउटै एउटै थियो होइन। यहाँ हाम्रो अराब सरको कविता, रमेशजीको कविता, हाम्रो अन्य दयालजी, अरू साथीहरू सबैले जो 4-5 जना कविहरूले आज कविता पेश गर्नुभयो। त्यसैले आजको कार्यक्रम साहित्य मार्फत विद्रोह बोल्ने पनि हो। त्यसकारण निरन्तरतामा क्रमभङ्ग, निरन्तरतामा समय प्रवाह, यसको एउटा साहित्यिक मोडेल पनि छ हामीसँग। लेखक सङ्गठनले निरन्तर गर्दै आएको कार्यक्रम दोरम्बालाई कविहरूले कसरी लिएका छन्, दोरम्बालाई कलाकारहरूले कसरी बुझेका छन्, दोरम्बा साहित्यमा कसरी उभिन्छ र जनयुद्धलाई हेर्ने साहित्यकारहरूले राजबहादुर कुँवरले चौधरीको कविता भन्नुभयो चाहिँ कसरी बुझेका छन् त? धेरै कुरा थोरै हरफहरूमा, थोरै शब्दहरूमा त्यो साहित्यमा व्यक्त गर्न सकिन्छ। र आज कविज्यूहरूको जो उपस्थिति रह्यो र उहाँहरूले जुन कविताहरू प्रस्तुत गर्नुभयो वास्तवमा ती निकै शक्तिशाली छन् र त्यसले हामी सबैलाई झकझगाएको छ जस्तो पनि लाग्छ मलाई। हामीलाई फेरि नयाँ ढङ्गले सोच्न, नयाँ ढङ्गले अगाडि बढ्न कविज्यूहरूले पनि हामीलाई प्रेरित गर्नुभएको छ। शहीद परिवारहरू त जो आज हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूको उपस्थिति हाम्रो निम्ति नयाँ यात्रामा अगाडि बढ्न अपिल हो, आह्वान हो। उहाँहरूको उपस्थिति हाम्रो निम्ति एउटा तागत र शक्ति पनि हो र उहाँहरूको साथ हाम्रो निम्ति विजयको ग्यारेन्टी पनि हो। जब शहीदका परिवारहरू क्रान्तिकारी योद्धाहरू सँगसँगै उभिनुहुन्छ नि, जब क्रान्तिकारी योद्धाहरू सँगसँगै साहित्यकार कलाकारहरू उभिनुहुन्छ नि, जब देशभक्तहरू, जब संसारलाई बदल्ने सपना बोकेर हिँडेकाहरू नयाँ सपना सजाएका योद्धाहरू सँगसँगै हुन्छन्, उनीहरूको हार हुँदैन। समय लाग्न सक्छ। 10 वर्ष लड्दा हामीले बल्ल बल्ल राजतन्त्रलाई फाल्यौँ। त्यसो त राजतन्त्रका कैयौँ अवशेषहरू जिउँदैछन्। दलाल पुँजीवाद फेरि हाबी हुन आइपुग्यो र जनयुद्धलाई अपराधीकरण गर्ने दुस्साहस गर्यो। जनयुद्धका शहीदहरूलाई किरा फट्याङ्ग्राको मृत्यु जस्तो पनि नगर्ने ठाउँमा आइपुग्यो अपराधीहरू, त्यो पनि छ। तर यी सबैलाई हिसाब किताब गर्दै हामीले फेरि नयाँ बाटो सोझ्याउने जुन हिम्मत गरेका छौँ, मलाई लाग्छ समय लिन्छ, समय लाग्छ, यो कुरामा कुनै सन्देह छैन। तर कहिलेकाहीँ समयहरू यसरी परिवर्तित हुन्छन् नि, समयहरू तपाईँ हामीले नसोचेको तरिकाले पनि बदलिन्छन् र त्यो बदलिने समयले क्रान्तिलाई एउटा आँधी र तुफानमा यसरी ल्याइदिन्छ। मानिसहरूले कैयौँ वर्ष र दशक लाग्छ भनेका कुराहरू केही समयमा पुरा हुन पनि सक्छ। के नेपालका क्रान्तिकारीहरूले त्यसो गर्न सक्छन्?
दोरम्बा र लगायतका त्यस्ता अनेकौँ गुमसाल थुप्रै यहाँ अघि हाम्रो दर्शन कमिटीले पनि आफ्नो मन्तव्यको दोहोऱ्याउनमा राख्नुभयो, थुप्रै हत्याकाण्डहरू, त्योसँग सम्बद्ध हत्याराहरू, राज्य सत्ताका सञ्चालकहरू, तिनका मसियाहरू, यी सबैलाई एउटा दायरामा ल्याउने जिम्मेवारी हाम्रो छ। त्यसको निम्ति क्रान्ति बलियो हुनुपर्छ, त्यसको निम्ति क्रान्तिकारीहरू सफल हुनुपर्छ र त्यसको निम्ति क्रान्तिकारीहरूले आफ्नो घेरालाई अझ बृहत र फराकिलो बनाउन सक्नुपर्छ। त्यहाँभित्र नेपाली समाजको एउटा नयाँ र उज्यालो भविष्य सम्भव छ। पहिलो कुरा। दोस्रो कुरा, आज हामी लामो भाषण उसमा छैनौँ नै, यो हल कसरी जान सक्छ त, समाधान कसरी हुन सक्छ त भन्ने एउटा प्रश्न चाहिँ अहिले नेपाली राजनीतिमा जब्बल ढङ्गले उठेको छ। अनि यो सामान्य कुरा चाहिँ छैन। आजको विश्व जुन अवस्थामा तपाईँ हामीले देखिरहेका छौँ होइन, आजको बहुध्रुवीय विश्वले क्रान्तिको निम्ति अनुकूल परिवेशहरू पनि सिर्जना गरिदिएको छ। आजको विश्व राजनीति हिजोको जस्तो जसरी एक ध्रुवीय विश्व थियो, क्रान्तिको निम्ति त्यति धेरै प्रतिकूल छैन। त्यसैले एउटा अन्तर्राष्ट्रिय मञ्चमा क्रान्तिकारीहरूले नयाँ ढङ्गले आफूलाई उभ्याउने एउटा अवसर आएको छ। र नेपालको राष्ट्रिय राजनीतिमा भन्ने हो भने अघि एकराज दाईकै भाषा सापट लिने हो भने दशकौँदेखि सत्ताको बागडोर सम्हालेर जनतालाई झुटो सपना बाँड्ने र जनताको बिचमा उदाङ्गो भएका छन् र उनीहरू असफल साबित भएका छन्। यो कुरा साँचो हो, कोही व्यक्ति विशेषको कुरा होइन। त्यसलाई नेतृत्व गर्नेहरू पनि असफल भएका छन् र राज्य जसले जनतालाई आशा बाँड्न सकेको छैन, सत्ता जसले जनताको उज्यालो भविष्यको ग्यारेन्टी गर्न सकेको छैन, सत्ताका सञ्चालकहरू जसले नागरिकको जीवनलाई बदल्न सकेका छैनन्, सबै असफल त छन्, जनताको नजरमा अलोकप्रिय त छन्। जब पुरानो सत्ता जो आफूलाई बलियो छु भनेर दाबी गरिरहेको छ, सत्ता र त्यसका सञ्चालकहरू नै जनताको नजरबाट गिरिरहेका छन् भने के राज्यले, मुलुकले अर्को विकल्प खोजेको होइन त? अर्को क्रान्ति खोजेको होइन? अर्को नयाँ सपना देख्नुपर्छ भनेको होइन? आजको राजनीतिले त्यो भन्छ, आजको समयले त्यो भन्छ। त्यसका निम्ति मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, हामीले राम्रोसँग मेहनत गऱ्यौँ भने नेपाली जनताले जो विकल्प चाहेका छन्, जो नयाँ समाधान चाहेका छन्, त्यो समाधान सम्भव छ। त्यो प्रतिस्पर्धाबाट पनि सम्भव छ, त्यो लडाइँबाट पनि सम्भव छ। अहिले हाम्रो कुरा लडाइँको छैन होइन, तर राज्यले यसै गरी अपराधीहरूलाई छोप्दै जाने, न्यायपूर्ण आवाजहरूलाई दबाउँदै जाने र घर घरमा पुर्जी टाँस्दै जाने हो भने तिनका घरमा पनि त आउँछ पुर्जी, आउँदैन? देउबाको घरमा आउँदैन? ओलीको दैलोमा पुर्जी टाँस्न सकिन्न? र अपराधीहरू जसले मुलुकलाई अपराधको एउटा जन्जिरमा बाँधेका छन् र सिङ्गो मुलुकलाई रक्तपातको एउटा आहालमा धकेल्ने दुस्साहस गरेका छन्, के तिनीहरू जनताको नजरबाट पुर्जी काटिनेवाला छैनन्? आउँछ। त्यो लडाइँको कुरा छैन, युद्धको कुरा छैन। तर दोरम्बालाई गम्भीरतापूर्वक हामीले हेरेर भन्ने हो भने हेर्नुहोस्, यदि जनताको आवाजलाई, जनताको भावनालाई दबाउने दुस्साहस विविध हिसाबले राज्य गर्छ भने त्यसको निम्ति त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। क्रान्तिकारीले त्यहाँबाट कसैले रोक्न सक्दैन। त्यसैले एउटा नयाँ विकल्प नेपाली जनताले चाहेका छन्, एउटा नयाँ त्यस्तो तागत जसले सिङ्गो शहीद परिवारलाई पुरा आशा र भरोसा दिलाउन सकोस्, त्यस्तो नयाँ शक्ति अथवा त्यस्तो एउटा केन्द्र जसले करोडौँ नेपाली जनताको मन जित्न सकोस्, के त्यो नेकपा हुन सक्दैन? सक्छ। नेकपाले अगाडि सारेको नेपाली विस्ताको समाजवाद हुन सक्दैन? सक्छ। बनाउनु पर्छ। र संसदीय व्यवस्था या दलाल पुँजीवाद त सबै हिसाबले असफल भयो नि, राजनीतिक रूपमा पनि असफल, आर्थिक रूपमा पनि असफल, सांस्कृतिक रूपमा असफल, आफ्नो राष्ट्रको स्वाभिमानको रक्षा गर्नेमा असफल, सबै हिसाबले असफल हो भने त्यो व्यवस्थालाई बोकेर किन हिँड्ने? हाम्रो पसिना खुवाएर त्यो व्यवस्थाका मालिकहरूलाई पाल्ने किन? नेपाली जनताले सोच्ने बेला आएको छ। मलाई लाग्छ मानिसहरूले सोचिरहेका छन् र त्यो विद्रोहको आवाज त्यो सबै हिसाबले 84मा नयाँ ढङ्गले व्यक्त हुन सक्छ या सङ्घर्षको अरू नयाँ नयाँ मैदानहरूमा नयाँ ढङ्गले व्यक्त हुन सक्छ। त्यसैले आउनुहोस्, हाम्रो नयाँ दिनको पनि सुरुवात हुँदैछ, हाम्रो नयाँ उज्यालो भविष्यको सङ्केत पनि हामीसँग मिल्दैछ। त्यसो हो भने नेपालको सन्दर्भमा नेपाली राष्ट्र र जनताप्रति इमान्दार हुने सबै क्रान्तिकारीहरू, विभिन्न घटकहरूमा सम्बद्ध सबै क्रान्तिकारीहरूले नयाँ ढङ्गले सोच्नै पर्छ र शहीद परिवारहरूले हामीलाई जे अपिल गर्नुहुन्छ त्यसलाई हामीले गम्भीरतापूर्वक सुन्नै पर्छ। र शहीदहरू, हाम्रा सहयोद्धाहरू, हाम्रा कमरेडहरू जुन सपना, उद्देश्य र राज्यको निम्ति बलिदान हुनुभएको थियो, उनको सपनालाई कहिले भुल्न सकिन्न, उनको सपनालाई कहिले अवमूल्यन गर्न सकिन्न। आजको समयमा हामीले सबै शहीदका सबै महान सपनाहरूलाई हृदयमा सजाउँदै समाजवादको नयाँ यात्रामा सिङ्गो मुलुकलाई गोलबन्द गर्ने, सिङ्गो मुलुकलाई एकताबद्ध गर्ने र निराशाले निल्न खोजेको देशमा आशाको एउटा नयाँ उज्यालो लहर ल्याउने नेपालका सबै देशभक्तहरू, नेपालका प्रगतिशील प्रजातन्त्रवादीहरू, नेपालका वामपन्थी शक्तिहरू, नेपालका कम्युनिस्टहरू सबैलाई एकताबद्ध गरेर, सबैलाई गोलबन्द गरेर दलाल पुँजीवादको विरुद्धको एउटा नयाँ सङ्घर्ष, समाजवाद निर्माणको एउटा नयाँ अभियान दोरम्बाले पनि आज हामीलाई नयाँ उचाइमा यही गरेर भन्छ। हाम्रा सबै महान शहीदहरू जुन सपना सजाएर लड्दा लड्दै शहीद हुनुभयो, उहाँहरूले पनि, उहाँहरूको सपनाले पनि हामीलाई त्यही भन्छ। त्यसको निम्ति एउटा नयाँ सङ्कल्प, एउटा नयाँ केन्द्र, नयाँ ध्रुवीकरण, नयाँ एकता, नयाँ अभियान, नयाँ आन्दोलन जरुरी छ। त्यसको नेतृत्व गर्न हामी तयार छौँ। नेपाल कम्युनिस्ट पार्टी तयार छ, सहकार्यको निम्ति पनि तयार छ, ध्रुवीकरणको निम्ति पनि तयार छ, एकताको निम्ति पनि तयार छ र एउटा त्यस्तो अभियान जो तपाईँ हामी सबै मिलेर थालनी गरौँ, जसले शहीदका सपनालाई साकार मात्रै पार्दैन, नयाँ राज्य सत्ता जहाँ जनता मालिक हुनेछन् र सबै शहीदका आवाजहरू, सपनाहरूको सम्बोधन हुनेछ र मुलुकले निराशा र अँध्यारो होइन, नेपाली जनताको जीवनले सकस र सङ्कट होइन, एउटा उदात्त भावसहितको जीवन बाँच्ने, एउटा उज्यालो र सुन्दर सुखी जीवन बाँच्ने नेपालीलाई नयाँ जीवन दिन सक्छ। त्यो हो आजको समाजवादी यात्रा, समाजवादी आन्दोलन त्यहाँबाट सम्भव छ। यसको निम्ति हामी सबैजना एकताबद्ध बनौँ, दृढतापूर्वक उभियौँ र दोरम्बाका महान शहीदहरू जसले मृत्युको सामुन्ने झुक्दै नझुकी, जसले कुनै आतङ्क भएर त्रासको सामुन्ने नलडखडाइकन प्रतिवाद गर्नुभयो, साहस गर्नुभयो, मृत्युलाई पनि चुनौती दिनुभयो र आफ्नो सपनाको निम्ति, आफ्नो उद्देश्यको निम्ति बलिदान हुनुभयो। ती शहीदका सपनाहरूलाई शिरोधार्य गरौँ, शहीदका सपनाहरूलाई हृदयमा सजाउँ र नेपालको आजको ढुलमुलाएको संसदीय दलाल पुँजीवादी व्यवस्था, जनता र मुलुकमाथि सङ्कट थोपरिरहेको व्यवस्थालाई जरैदेखि फाल्ने एउटा नयाँ अभियानमा हामी सम्बद्ध बनौँ। त्यो तागत हामीलाई प्राप्त होस् भन्दै दोरम्बा विशेष आजको कार्यक्रममा वक्ता कमरेडले निकै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, साथीहरू सहभागी हुनुभयो। म सबैलाई एकपटक न्यानो।